सिक्किम राज्यले पनि कोरोना भाइरसको संक्रमण रोकथाम गर्ने उद्देश्यले भारत सरकारले डाकेको 21 दिने लकडाउन कडाकडीसित पालन गरिरहेको छ। विशेष गरेर राजधानी गान्तोकमा फाटकफुटुक मानिसहरू मात्र घरबाट बाहिर निस्केको देखियो भने उनीहरूलाई पनि पुलिस प्रशासनले सोधीखोजी गर्दै आवश्यक काम लिएर जानेहरूलाई मात्र अघि बढ्ने अनुमति दिने गरेको छ। यसैबीच आज बिहान राजधानीको प्रमुख सपिङ कम्प्लेक्स लालबजार तथा कञ्चनजङ्घा सपिङ कम्प्लेक्समा निकै भिड जम्मा भएको थियो, जसलाई पछि पुलिस लगाएर हटाइएको थियो। उल्लेखनीय छ, लालबजार साथै राजधानीका सबै सागसब्जी, आवश्यक खाद्यान्न एवं औषधि पसलहरूलाई यस लकआउटबाट छुट दिइएको छ। तर ती पसलहरूमा पनि अधिक भिड जम्मा नहोस् भन्ने उद्देश्यले प्रशासनले कडा निगरानी राखिरहेको छ। आज लालबजार परिसरमा पूर्व जिल्लाका पुलिस अधीक्षक हरि छेत्री, गान्तोक नगर निगमका मेयर शक्ति सिंह चौधरी, महकुमा अधिकारी, हकर्स एसोसिएसनका प्रतिनिधिहरू साथै अन्य लाइन विभागका अधिकारीहरू मिलेर कसरी अधिक भिड लाग्न नदिन मानिसहरूलाई आवश्यक वस्तु किन्ने माहौल तयार गर्न सकिन्छ भन्ने बारेमा चर्चा परिचर्चा गरियो।
यसमा हाम्रो तयारी आजदेखि सुरु भएको छ लकडाउनको र आज पहिलो दिन हुनु कारणले कति कुरा आम जनतालाई याद पनि छैन र पुलिस प्रशासन जति पनि लाइन डिपार्टमेन्टहरू छ उहाँहरूलाई पनि यसको आज थालनी हुँदाखेरि चाहिँ कन्फ्युजन भइरहेछ र यो बिस्तारै बिस्तारै एक दिन या दुई दिनमा यो सल्भ हुन्छ र यो आम जनताले कोअपरेट गर्ने काम हो, किनभने उहाँको भलाइको लागि, उहाँको सेफ्टी एन्ड सिक्युरिटीको लागि यो सबै गरिएको छ। र पब्लिकले आफै सावधान भएर पब्लिकले कोअपरेट गर्यो भने यो अवश्य पनि हामी यो लकडाउनको मकसद र आम जनतालाई यसको बेनिफिट अवश्य हुनेछ। र अहिलेसम्मको हाम्रो उसमा चाहिँ बजारमा हामीले पब्लिक रेगुलेट गर्दैछौँ। जो दर्शक भएर आउने, जमघट गर्ने, बात गर्ने ग्रुपहरू हामी हटाउँदैछौँ। एसेन्सियल कमोडिटिज, मेडिकल सपहरूमा पनि हामी रेगुलेट गर्दैछौँ कि त्यहाँ 10 जना सधैँ हुन्थ्यो भने आज 1जना 2जनालाई मात्रै हामी रेगुलेट गर्छौँ। र विशेष अहिले इमिडिएट समस्या हाम्रो लालबजारको आएको थियो, किनभने लालबजारमा चाहिँ साह्रै भिड देखियो र हामीलाई सबैलाई यहाँ कन्सन्ट्रेट हुनु कर लाग्यो र मेजिस्ट्रेटको तर्फबाट, जिएमसीको तर्फबाट र प्रशासनको तर्फबाट हामी यहाँ आएको छौँ। र यसमा अब भोलिदेखि हामी यहाँ लालबजारको जुन डिकन्जेस्ट गर्नुको लागि चाहिँ हामी ब्याचेसमा जति कस्टमरहरू आउँछ उहाँहरूलाई ब्याचेसमा पठाउँछौँ, 40 जना 60 जनाको गरेर, र बाँकी कस्टमर जो आउँछ उहाँहरूलाई बाहिर एकदम डिस्टेन्स मेन्टेन गरेर लाइनमा राखिनेछ र उहाँहरू लाइनमा बसिदिनु भन्ने हाम्रो म आग्रह पनि गर्न चाहन्छु यो माध्यमबाट। र जब त्यो भित्रको सपिङ सक्छ उहाँहरूले र नेक्स्ट ग्रुप जान्छ र त्यसो गर्दा एकदमै सुविस्ता, उहाँहरूले पनि हल्का पाराले भिड नभइकन सपिङ गर्नु पाउनुहुनेछ। र जति पनि प्राइसको जुन चाहिँ होर्डिङको एप्रिहेन्सन हुन्छ, प्राइस हाइक गर्छ के गर्छ, यो जिएमसीको तर्फबाट र यहाँ एउटा प्राइस बोर्ड लेखिनेछ र जुन होलसेलको रेट र रिटेलको रेट अलग अलग विशेष विशेष खाद्य पदार्थमा हामीले लेख्नु भनेर गर्नेछौँ। जो एकदम हाई डेलिसियस, जो चाहिँ एउटा आम जनताले सायद किन्नु नसक्ने कुराहरूमा सायद पाबन्दी नहोला, तर जो सिम्पल छ, जो इमिडिएट जरुरत छ त्यो चिजहरूमा चाहिँ के अरे तपाईँको प्राइस रेट हुनेछ। र यो आजदेखि नै हामी सुचारू रूपमा चलाउँछौँ, किनभने इस्ट डिस्ट्रिक्टको सबभन्दा सपिङ कम्प्लेक्स यही हो, लाल बजार हो। सबभन्दा बेसी मान्छेको जमघट हुने लाल बजार हो र यसलाई हामीले सुचारू रूपले चलाउनु सक्यौँ भने जुन मकसद छ लकडाउनको त्यो अवश्य पनि हामी 100मा 100 नहोला तर 60-70% हामीले यसको समाधान गर्नेछौँ। हेर्नुहोस्, प्रशासन पनि अब सबैतिर पुग्दैन। आज 2जना 3जना त्यहाँ पेट्रोलिङमा हुन्छ र उहाँहरूको आँखा छोपेर आम जनताले चाहिँ एउटा के हो भिक्ट्री सेलिब्रेसन जस्तो गर्ने चाहिँ मैले देखिनँ, किनभने उहाँहरूकै सेफ्टीको लागि यो गरिएको र उहाँहरूले पनि यो जान्नु पऱ्यो कि प्रशासन मात्रै किन, हामी रिस्पोन्सिबल सिटिजन भएर हामी अनुशासनमा हामी किन बस्दैनौँ, यो उहाँहरूले अनुभव गर्नु पर्यो। प्रशासनले सक्दो त गरिरहेको छ, हामी गर्नेछौँ। र यो होइन हामी सपनामा देखेर काम गर्छौँ भन्ने पनि छैन। जति इन्फर्मेसन आउँछ, जति गल्ती भइरहेछ त्यसमा हामी जति इन्फर्मेसन पाउँछौँ त्यही अनुसार हामी काम गर्दैछौँ। र आज जति हामी सायद कति कुरामा हामी सक्सेस भयौँ होला, तर भोलिको दिन यसलाई हामी सुधारेर लानेछौँ, यसको चर्चा परिचर्चा गर्नेछौँ। यसलाई हामीले एउटा यसको बेलुका हामी एउटा मिटिङ राख्नेछौँ र जति पनि आज हाम्रो सर्टफल भएको छ भोलि हामी त्यसलाई सुधार्नेछौँ। र 21 दिनको भित्रमा सायद 2-3 दिनको अन्तरालमा हामी सायदै हामी पर्फेक्सनपट्टि जानेछौँ। कुनै कुरा पर्फेक्ट त हुँदैन, हेर्नुहोस्। र मान्छेले कति कुरा क्रिटिसिजम पनि गर्छ, कतिले सपोर्ट गर्छ। र मेरो यो मिडिया माध्यमबाट यही भन्नु छ कि तपाईँहरूले सपोर्ट गर्नुहोस्। यो सपोर्ट कसैको लागि होइन, तपाईँहरूकै लागि हो, आम जनताको लागि हो, तपाईँको परिवारको लागि हो। र यसले गर्दा सबैलाई अघि आएर रिस्पोन्सिबल सिटिजन भएर यो लकडाउन जुन मकसदले इन्डिया गभर्मेन्टबाट, यो सिक्किम गभर्मेन्टबाट जुन चाहिँ यो एनाउन्स भएको छ, यसलाई हामी सक्सेस गरौँ भनेर आह्वान गर्न चाहन्छु। धन्यवाद।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd mile, Sevoke Road, Siliguri. Contact number 9851511111।